आज पनि अँध्यारै भयो। श्रीमतीको स्वरले काल रात्रि झैँ रात र बाहिरको डरलाग्दो शून्यलाई भङ्ग गर्दै झसङ्ग पार्छ। 150-200 जति मानिसको बस्ती रहेको यो टोलको अधिकांश भागमा बत्ती नआउनु, पानी नआउनु, सामान नआउनु र प्रत्येक दिन मोल बढ्नु जस्ता कुरा सामान्य थिए। टोलको अझ कतिपय भेगमा त बिजुलीको कुरै छाडौँ, मट्टीतेलसम्म पुगेको थिएन। त्यस्ता भेगमा सधैँ कालरात्रि झैँ रातको कालो आतङ्क खपेर भोलिपल्टको सूर्य पर्खने गर्थे। निकै पुरानो मानिने यो टोलको धेरै गल्लीमा दिनमै पनि सूर्य छिर्दैन। त्यसैले मानिसहरू प्राय अँध्यारोमा जुनकिरीको पिलपिल हेरेरै सूर्यको कल्पना गर्थे, उज्यालोको कल्पना गर्थे। आज पनि अँध्यारै हुने भयो, तपाईँ पनि बाहिर निस्किनुपर्ने हो कि? उसको आतङ्कमा लफरक्क भिजेको स्वर फेरि प्रतिध्वनित हुन्छ। बाहिर जाँदा लोग्ने आफै अँध्यारोको शिकार बन्न सक्ने र लोग्नेको असुरक्षामा आफै पनि अन्धकारको पन्जामा पर्न सक्ने सम्भावनाले पनि श्रीमती अति नै त्रस्त छन्। ननिस्की पनि त भएन, सबैको साथमा आफूले पनि त साथ दिनु पर्यो, नत्र सधैँ अँध्यारोमा ओठ टालेर बस्नु पर्ला र। उसलाई सम्झाउँछु र ढाडस दिन्छु। त्यसमाथि पनि घरभित्र त डराउनु पर्दैन नि। यस टोलमा मेरी श्रीमती मात्र होइन, हामी सबै धेरै दिनदेखि आतङ्कित छौँ। घर आफै पनि सुरक्षित छैन, घरभित्र पनि सुरक्षा छैन। यो सत्य थाहा हुँदा हुँदै पनि म उनलाई सम्झाउन खोज्छु। यस महाअन्धकारमा डुबेको यो छोटो मुर्दा शान्तिलाई कतिखेर ड्याङऱ्याङ डुङरुङ र कर्याप ग्रुपको आवाजले बिथोल्ने हो, अझ भयाक्रान्त पार्ने हो, कुनै ठेगान छैन। कति बेला कुन खुला दुलोबाट मृत्युको गोली छेडिएर जिन्दगीसँग हात धुनुपर्ने हो, त्यसको पनि कुनै ठेगान छैन। न त त्यही महाअन्धकारभित्र शरीरका कुनै पनि अङ्गमा बज्रिएका रक्तपिपासु कटबासे लाठोले अपाङ्ग जीवन बिताउन बाध्य पार्ने हो, त्यो पनि निश्चित छैन। यस आतङ्क र अनिश्चितताबाट मेरी श्रीमती र म जस्तै यस टोलका सबै सामान्य घर आतङ्कित छन्। होइन, आज नगए के हुन्छ? उसको चिन्ताग्रस्त स्वर फेरि निस्कन्छ। घरभित्रै लुकेर पनि त कति दिन बाँच्ने? घरभित्रको अन्धकारमै सधैँ लुकेर बस्ने हो भने हामीले जस्तै यसले पनि अँध्यारोमा सधैँ आतङ्कित रहनु नपर्ला र? त्यही अन्धकार र आतङ्कबाट सन्त्रस्त म पनि आफ्नो सानो छोरालाई देखाउँदै उसलाई हिम्मत दिन्छु। मेरी श्रीमती सानो छोरालाई छातीमा टाँसेर सुरक्षा कवचमा राखेको अनुभव गर्दै हुन्छ। लाग्छ यस महाअन्धकारले उसलाई पनि निल्ला भन्ने डरले ऊ त्यसो गरिरहेकी छ। उता छोरो भयहीन दृष्टि घरभित्र र बाहिरको निष्पट्ट अँध्यारोमा गडाउँदै सके केही उज्यालोको रेखा खोज्दैछ। उसको चम्किलो आँखा र भर्खर फक्रेको गुलाफ झैँ ताजा अनुहार देखेर मलाई यस्तै लाग्छ। अरू टोलमा जस्तै यस टोललाई पनि व्यवस्थित पार्ने, टोलवासीको सुरक्षा तथा संरक्षण गर्ने र सबै घर घरमा उज्यालो व्यवस्था गर्ने जिम्मा टोल मुलीलाई दिइएको थियो। यो जिम्मा टोल मुलीमा धेरै अगाडिदेखि नै थियो। त्यसरी टोल मुलीलाई अधिकार दिएका अधिकांश टोलवासी आफ्नो टोलको राम्रो व्यवस्था हुनेछ, आफ्नो सबै खालको सुरक्षा र संरक्षण हुनेछ भनेर आश्वस्त थिए। तिनै व्यवस्था गर्न उनीहरूले टोल मुलीद्वारा मागिएका सबै खालको सहयोग जिउ ज्यान दिएर पनि गरेका थिए। ड्याङ ड्याङ! निस्तब्धता भङ्ग गर्दै बाहिर गोली र चित्कार एकैसाथ सामूहिक रूपमा निस्कन्छ। राम राम, फेरि कति मरे? श्रीमतीको आतङ्कमा भिजेको कमजोर स्वर फेरि अँध्यारोमै बिलाउँछ। टोल मुलीलाई सुरक्षाको जिम्मा दिएपछि धेरै दिन र वर्षहरू बिते, तर टोलवासीले जुन कुराको चाहना गरेर टोल मुलीलाई टोलको अभिभारा दिएका थिए ती कुरा उनीहरूले पाउन सकेनन्। अब टोल पनि सुरुको जस्तो एउटै रहेन। त्यही टोलको एक छेउका बासिन्दा सम्पन्न हुँदै गए। टोलको त्यो भागमा सबैतिर सडकका धर्सा कोरिए, विदेशी बजार खुलेर स्वदेशी बाहिरिए। पूर्ण व्यवस्थित झैँ त्यो भेग अगाडि एकदमै खाली थियो। पछि बिस्तारै टोल मुली र उनले सम्पूर्ण टोलको सुरक्षा गर्न भनेर राखेको सुरक्षाकर्मी, व्यवस्था गर्न भनेर राखेको केही सुविधाभोगी र टोल मुलीका सहयोगीहरूले टन्न भरिए। टोलका अरू सामान्य मानिस त्यस भेगमा पस्ने आँटै गर्न छोडे। टोलको व्यवस्था र रक्षा गर्न खटिएकाहरूसँग पुरै टोलवासी आफै अव्यवस्थित र असुरक्षित हुन थाले। टोलको त्यस भागको सम्पूर्ण जिम्मेवारी भने त्यही उज्यालोको खोजीमा रहेको अव्यवस्थित टोलका टोलवासीमा थपिँदै गयो। माना मुठी उठाएर त्यस भागले भरण पोषण र सुखसयल पुर्याइदिनु पर्ने भयो। झ्याल नखोल, झ्याल नखोल!
आमाको काखमा न्यानो संरक्षण पाइरहेको छोरो कतिखेर काख छाडेर झ्यालतिर हुर्रियो मलाई याद थिएन। श्रीमतीको अत्तालिएको स्वर र छोरोतिर हुर्रिएको पदचापले मात्र म छोरो झ्याल खोल्ने चाहनामा त्यता गएको चाल पाउँछु। आमाको त्रसित ममतामा छोरो कैदी जस्तै समातिन्छ। बाहिर ढ्वाङ गरेको आवाजले छोरो भित्र तानिएको थियो। त्यसरी तानिँदा झ्यालको कुनै पनि खुला भागबाट पसेको गोली छोरोको मृत्यु भएर बज्रन सक्थ्यो। त्यो सम्भावित घटनाको गम्भीरता अनुभव गरेपछि पो म स्वयं पसिना पसिना हुन्छु। खुट्टा थरथरिएर बोझ थाम्न असमर्थ बन्छन्। बाहिर कथित सुरक्षाकर्मी र दमित टोलवासीका बीच झगडा चल्दैछ र सुरक्षाकर्मीहरू असुरक्षाको गोली बर्साउँछन्। हिजो आज उनीहरूको यस्ता गोली क्षण प्रतिक्षण कसैको पनि टाउको छाती फोरेर मृत्युदूत बन्न सक्छ र मृत्यु नै नबने पनि जिन्दगीभर अपाङ्ग जीवनको बोझ घिसार्नुपर्ने अभिशाप बन्न सक्छ। बिचरो मेरो छोरो बाहिर अन्धकारबाट कैद भएको छ र भित्र ममताको बन्धनबाट। घर जति सुरक्षित र प्रिय केही हुन्न भन्छन्, तर अहिले हामी टोलवासीका निमित्त घर नै सर्वाधिक असुरक्षाको ठाउँ हुन पुगिरहेको छ। झ्याल ढोका बन्द छन्, चुलो कति छाक बलेकै छैन। गोली घरभित्र नछिरे पनि सुरक्षा गर्न तम्सिएकाहरूको लाठी र बन्दुकले कुनै बेला पनि आफै सुरक्षा बनेर मृत्यु बोलाउन सक्छ। यस सम्भावित दुर्घटनाको सन्तासबाट कुनै पनि क्षण मुक्ति छैन। टोल सुरक्षा, टोल रक्षा र टोल विकास गर्न भनी टोलको व्यवस्थाकर्मी बनेका केही टोलवासीबाटै टोल असुरक्षित बन्न सक्छ भन्ने अनुमान गर्न सक्ने कुरै थिएन। हुन त्यस्तै पुग्यो। जसले सुरक्षा, संरक्षण र हेरचाहको जिम्मा लिएका थिए उनैबाट टोल असुरक्षित बन्यो। टोल मुली समक्ष धेरैपल्ट टोलवासीले उजुर नगरेका होइनन्। ती कुराको सुनवाई हुँदा टोल मुली र उनको आसेपासेको रवाफ घट्ने हुँदा त्यसमा कुनै ध्यान दिइएन। उता छिमेकी टोलको रवाफ र अत्याचार देखेर उनीहरू भित्रभित्रै आन्दोलित थिए। त्यो विद्रोह हर क्षण बढ्दै जान्थ्यो र उनीहरू आफ्नो टोलबाट खोसिएको उज्यालो फिर्ता लिन मानसिक रूपमा सङ्कल्पित हुँदै जान्थे। आमा, झ्याल खोलौ न, भित्र त कस्तो अँध्यारो। अँध्यारोभित्र आमाको कठोर स्नेहबन्धनमा बाँधिएको छोरो झ्याल बाहिर उज्यालो खोज्न चाहन्छ। होइन छोरा, झ्याल नखोलौँ, बाहिर त झन गाढा अँध्यारो छ, यहाँ त्रास मात्रै छ, बाहिर मृत्यु घुम्छ। श्रीमती सम्झाउँछे। ऊ के बुझ्छ भन्न सक्दिन। उसका जिज्ञासु आँखा भने झ्यालको ठोस काठे पर्दालाई छिचोलेर बाहिरको उज्यालो संसार चियाउन प्रयत्नशील हुन्छन्, भइ नै रहन्छन्। त्यो उज्यालो संसार चियाउन हामीले पनि नचाहेका होइनौँ। उसैको उमेरदेखि हाम्रो पनि उज्यालो समाउने चाहना थियो। हामीमा, यस टोलको यो थिचिएको भागमा बस्ने सबैमा चाहना थियो र प्रयत्न पनि। तर यस भेगका टोलवासी आफै विभिन्डिन्थे। एउटा उत्तर फर्के, अर्को दक्षिण र अझ अर्को पूर्व फर्के, अर्को पश्चिम। आफैमा मेलमिलाप नभएपछि उज्यालो कैद गर्नेहरूले खुसीसँग दिने प्रश्नै थिएन, दिएनन्। बरु झन झन अँध्यारो गाढा हुँदै गयो। निष्पट्ट दिउँसै टुकी बालेर हिँड्नुपर्ने। सम्पूर्ण टोलको सुरक्षा गर्न खटाइएका केही सुरक्षाकर्मीले हातमा सबै कुरा पारे, बन्द व्यापारदेखि लाठी बन्दुकसम्म। बेला बखतमा टोलको आफ्नो भेगमा पनि उज्यालो ल्याउने प्रयत्न भइ नै रहन्थे, तर तिनै व्यवस्था र सुरक्षा गर्ने जिम्मा लिएकाहरूले त्यो प्रयत्न असफल गरिदिन्थे। साम, दान, दण्ड र भेदमध्ये कुनै माध्यम प्रयोग गरेर पनि टोलका बासिन्दालाई एक आपसमा फुटाउनु, भोटे कुकुर छाडेर टोलवासीलाई आक्रमण गराउनु, सुरक्षा बिथोलिएको नाउँमा समाउनु आदि गरिन्थ्यो। यिनै कारणले यस भेगका मानिस धेरै भएर पनि शक्तिहीन थिए, शक्तिवान भएर पनि दुर्बल थिए। होइन, छोरालाई सम्झाउनुहोस् न भने, घरिघरि बाहिर मात्र हेर्न खोज्छ झ्याल खोलेर। श्रीमती फेरि पनि कराउँछिन्। कोठाको सीमाभित्र कति दिनदेखि कैद रहेको उसलाई कोठा बाहिरको खुलापन बढी प्रिय भइरहेको छ, तर बाहिरको खतरा यो घरभित्रको कैदभन्दा पनि खतरनाक छ। गोली र डन्डाको प्रहार बज्रिएर कुनै पनि क्षण मृत्यु र कममा अपाङ्गता वरण गर्नुपर्छ। तर पनि यो भित्रको अन्धकार र सीमित घेराभन्दा बाहिरको यो खतरा नै उसको लागि प्रिय लाग्छ र अरू धेरैका लागि पनि। त्यसै भएर त यस अँध्यारो टोलको धेरै धेरै मानिस अहिले जुटेका छन् र आफैले खडा गरेका ती कथित व्यवस्था गर्न र सुरक्षा दिन खटिएकाहरूको विरुद्ध अहिले एकजुट भएका छन्। उता सुरक्षाकर्मी अहिलेको यो सङ्घर्ष दमन गर्न आँखा चिम्लेर गोली चलाउँदैछन्। बाहिर झन झन कोलाहल बढिरहेको छ र गोलीका आवाज पनि। ठोक ठोक, नछोड, भन्ने आवाज र प्रहरीको पीडाले निस्किएका आर्तनादहरू टोललाई नै झन आतंकित र उत्तेजित पार्दैछन्। हाम्रो टोलको शान्ति र उज्यालो खोज्ने यी बदमास हुन्, यिनको विरुद्ध हामी एक भएर लड्नुपर्छ। बाहिर जुलुस र जुलुसमाथि चलाइएको गोलीलाई छिचोलेर एउटा उत्साही आह्वान निस्किन्छ। अरू पनि घरको ढोका खोलिन्छन् र गोलीको पनि वास्ता नगरी जुलुसको सहभागिता बढ्दै जान्छ। आमा! कति बेला मेरो छोरोले झ्याल खोल्यो र कति बेला बाहिरको क्रूर गोली उसको छातीमा बज्रियो कसैलाई थाहा हुँदैन। उसको त्यो अन्तिम आवाजको साथै हाम्रो भविष्यको आशाको दियो निभिसकेको हुन्छ। म आफै भाउन्न भएर लड्न खोज्छु। श्रीमतीलाई सान्त्वना दिनेसम्म पनि आँट हुँदैन ममा। म मात्र हेरिरहन्छु। मेरो छोरो मर्दैन, यी राक्षसहरूले मार्न सक्दैनन् यसलाई। ऊ विक्षिप्त झैँ छोरोलाई छातीमा टाँस्छे र सरासर तल झर्छे। रोक्दा रोक्दै पनि ऊ घर बाहिर निस्किन्छे र जुलुसको अग्रभागमा मृत छोरोलाई काखीमा बोकेर राक्षस दमन गर्न निस्केकी भगवती झैँ निशस्त्र अघि बढ्छे। यति बेला उसको रणचण्डी झैँ भगवती रूप हत्यारालाई पनि विस्मित र किम कर्तव्य विमूढ बनाइदिन्छ। जुलुसका सहभागीमा अर्को उत्साह थपिन्छ र त्यो उत्साह शब्दमा प्रकट हुन्छ, उज्यालो फिर्ता लिन्छौँ लिन्छौँ।